तपाईहरुले के के गर्नु भएको छ, कहाँ कहाँ योजना बनाउनु भएको छ, अघिल्लो दिन प्रधानमन्त्रीले आफ्नो युवाहरूलाई भेला पारेर के निर्देशन गर्नु भएको छ हामी सबैले सुनेका छैनौँ, दुनियाँले देखेको छैन। कुरा गर्न खोजेको होइन, तर तपाईलाई किचौला जस्तो गरेर आएको दुर्गा प्रसाईलाई तपाईँले पक्रिन सक्नुहुन्थ्यो, तर तपाईँको भित्र पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई चाहिँ नि ढुक्कले निकालेर पठाउनु भयो, तर मञ्चमा भाषण गरिराखेका नेताहरूलाई चाहिँ तपाईँले अश्रु ग्यास वर्षाउनु भयो। ए राप्रपा जो राजनैतिक पार्टी हो जसले मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणापत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौँ पार्टी भएको पार्टी हो। उसलाई भिरकुटी मण्डपमा आमसभा गर्न दिँदाखेरि ढल्ने तिम्रो गणतन्त्र कस्तो गणतन्त्र र कति कमजोर गणतन्त्र हो। मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु, लोकतन्त्रको कुरा गर्ने तर तपाईँसँग फरक मत राखेकै कारण आज मानिसहरूलाई तपाईँले प्रहरी हिरासतमा जुन अपमानजनक ढङ्गले राख्नु भएको छ नि, त्यसलाई हामीले इखको रूपमा लिएका छौँ। रमेश लेखकजी, केपी ओलीजी, यसलाई हामीले इखको रूपमा लिएका छौँ। हाम्रो चुनाव जितेको जनताको प्रतिनिधिलाई तपाईँले त्यो खोरमा जसरी अपमानित ढङ्गले राख्नु भएको छ,